हेलो हाई दर्शक नमस्ते सम्पूर्णमा। म यहाँहरूलाई मेरो युट्युब च्यानलमा पुनः म स्वागत गर्न चाहन्छु। यहाँहरूलाई आज म फेरि मेरो नयाँ भिडियो लिएर यहाँहरूमाझ म आएको छु। आज एकछिन यसो बाहिरतिर साथीसँग एकछिन घुम्न हामी निस्किँदैछौँ। यसो पार्कतिर, त्यहाँ फुटबल खेल्छ भनेर साथीले भन्दै थिए। त्यतातिर फुटबलहरू खेल्दै रहेछ भने यसो तपाईँहरूलाई देखाउने छु। अब छैन रहेछ भने यसो गएर त्यतातिरको तपाईँहरूलाई यसो भ्यूहरू देखाउने छु, देखाउने कोसिस गर्नेछु। त्यतातिर के कसो रहेछ, के कस्ता ठाउँहरू रहेछ, बल खेल्ने ठाउँ, फुटबल ग्राउन्डहरू के कस्तो रहेछ, तिनीहरूको म तपाईँहरूलाई भिजिट गराउने छु। अनि यहाँहरूलाई के कसो छ, सन्चै हुनुहुन्छ होला सबैजना भन्ने आशा गर्दै अब आजको मेरो भिडियोलाई हेरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै साथमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यहाँहरूलाई म भिडियो प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूले हेरेर अवश्य पनि आफ्नो प्रतिक्रिया जनाइदिनु होला। बास्केटबल पनि खेल्ने ठाउँ रहेछ साथीहरू है। बास्केटबल तपाईँहरूलाई कतिको खेल्न आउँछ बास्केटबल? यहाँ चाहिँ साथीहरू खेलिरहेको रहेछ त्यतातिर।
एकजना मेरो लाइफमा हेर्नु त एकजना पनि छैन यार, यस्तो नि हुन्छ हेर्नु त।
ए यहाँ साथी लाइभ बस्नुभएको अरे, एकजना नि भएन अरे।
एकजना त आउनुपर्छ नि यार, कम्तीमा यसो हेरेर आउने जाने गर्नुपर्छ नि, यस्तो नि हुन्छ।
यसलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ? हेर्दाखेरि यसो घरको छाना जस्तो छ, तर खासमा यो बस्ने ठाउँ है।
यो बस्नेवाला हो त नि त।
यस्तो छ मित्रहरू।
यहाँ यसलाई के
अर्को पनि फेरि प्लेन गयो साथीहरू है। यो चाहिँ कुन एयरलाइन्स रहेछ?
के अरे
हेर्दा हेर्दै प्लेन गएको अवस्था। यहाँ चाहिँ प्लेनको एयरपोर्ट चाहिँ नजिक पर्दो रहेछ, तर एयरपोर्ट चाहिँ हेर्नु चाहिँ पुगेको छैन साथीहरू है। अनि के छ साथी?
एकदम बढिया छ, एकदम राम्रो छ।
बढिया छ है। आज हामी यता साथीसँग फुटबल ग्राउन्डतिर आएछौँ। यसो यताको लोकलहरू खेल्दै रहेछ भन्दा पनि यसो ट्राई मात्रै गरिरहेको जस्तो छ, त्यस्तो म्याच नै छैन रहेछ यहाँनिर। यस्तै छ मलेसियाको बसाइ साथीहरू होइन। सो अहिले चाहिँ एकछिन हावा खानु निस्केको यता चौरतिर। साँझ परिसकेको छ, त्यति क्लियर पनि देखिरहेको छैन किनभने साँझ परिसकेको। हामी ड्युटीबाट आएर एकछिन टाइम झिकेको हो। यता सिभल तरुलको बोट पनि रहेछ साथी हो। यतातिर सिभल तरुल लगाएको छ है। यो कम्पाउन्ड घेरा रहेछ। यो चाहिँ के जुनेलो हो कि उखु हो? यो चाहिँ उखुै रहेछ है। यो के फुल हो यस्तो चाहिँ? उखु हो। यो पनि उखुै हो क्या है?
होइन, यो उखु होइन,
यो त जुनेलो होला कि के हो यो?
उखु नै हो नि हो है, त्यो पुरै उखु हो नि।
ए उखै हो। यो चाहिँ गेवारे जस्तो छ, रातो डाँठ छ होइन।
होइन, सबै उखु नै हो। अब तपाईँको भाषामा के के भन्नुहुन्छ भन्नुहोस्, र उखु चाहिँ उखु हो, यो नेपालीमा भन्नुपर्दा उखु हो।
उखु यो त यस्तो हुँदो रहेछ गाइजहरू, मलेसियाको उखु होइन।
मलेसियाको उखु हो यो,
यहाँनिर फुलहरू फुलेको छ।
मलेसियाको उखु हो नि।
यस्तो खालको झार थाहा छैन, थाहा छैन नि।
मलेसियन भाषामा उखुलाई के भन्छ थाहा छ तपाईँलाई? गुला भन्छ त।
ए गुली हो, गुली हो, गुली हो हुनाले गुला त भनेको।
ए चिनीलाई त्यो यो हुँदा पनि यिनीहरूले उसलाई यो गुला नै भन्छ। अनि
कटहरको रुख यहाँ बढ्दै रहेछ, यहाँ केराहरू रोपिएको रहेछ। अब त अँधेरो भयो है।
फेरि यता मोबाइल त मामाहरूले लगिहाल्छ नि। छुट्टी भयो भने समुद्र यसो घुमघाम जानु हुन्थ्यो।
समुद्र चाहिँ गएर एक दुईवटा भ्लग बनाउनु छ क्या, के गर्नु साथीहरू, यसो भिडियो बनाएर हालौँ भनौँ पाइँदैन, यहाँनिर समस्या छ ड्युटीले गर्दा टाइम पनि हुँदैन एक, अर्को कुरा अब सुरक्षित पनि यहाँ खासै भइँदैन।
त्यही त बनाउनु, त्यही हो नि बनाउने भनेको।
यस्तै हो मलेसियाको चकचकी होइन, यसो डरसहित मोबाइल खोज्छ कि भन्ने पनि हुन्छ नि त, यसो मिलाएर
अब हामी
गर्ने हो।
मिस पऱ्यो होइन हो।
हामी चाहिँ अहिले एकछिन बिहानको मर्निङ वाक भन्ने, बेलुकाको चाहिँ के हुन्छ इभिनिङ वाक। हामी चाहिँ एकछिन इभिनिङ वाकमा हिँडेको।
ए वाकमा हिँडेको हो। त्यो नारियल हेरेर केटाकेटीहरू नारियल हेरेर, यहाँ नारियल छ।
ए यसरी
अब हेर्ने मात्रै हो हामीहरूले भनेको, तपाईँहरूले पनि देखाउँछौँ।
नरिवल रहेछ, तर अँधेरो भएकोले गर्दा राम्रो देखिएन मित्रहरू।
मोबाइल लगेन है मामा साथीहरू आइरहेको मामाहरू कराउनु पर्दैन। तर कहाँ जाने है अब?
बेनबारु सिटी चाहिँ बेनबारुको गाउँ।
तर जम्मै यो मलेसियाको मात्रैले हेरिरहेको छ यार मलाई त।